सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार है। म आज चाहिँ के विषय लिएर आएको छु भने हाम्रो गाउँको एकजना को हुनुहुन्छ म उहाँलाई चिन्दिनँ, तर एमालेको पार्टीको कार्यकर्ता हुनुहुँदो रहेछ। अनि फोटो हेर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँ घिमिरे हुनुहुन्छ हैन। र हामी अहिलेसम्म मेरो भिडियोहरू धेरैजनाले हेर्नुभएको छ, तर यो जुन यो माथिको कमेन्ट छ यो हेर्नु होला एकछिन हैन। यो कमेन्ट र यो कमेन्ट एकैछिन हेर्नुहोस्, तपाईहरुले के भन्न चाहनुहुन्छ यो कमेन्टलाई हैन। र यो दुईटा कमेन्ट हेर्नु होला र उहाँले भन्न खोज्नु भएको के हो कसो हो त्यो मलाई थाहा भएन। अब मैले गाली पनि गर्न सक्थेँ, तर किन गाली गर्नु, अब चिनेकै मान्छे हो कि भन्ने मैले उहाँलाई अहिलेसम्म देखेको पनि छैन। र उहाँले जुन कुरा मलाई भन्नुभएको छ त्यो एउटा म्यासेज चाहिँ मैले देखाउन सकिनँ उहाँले भन्नुभएको कुराहरू। त्यही भएको कारणले त्यो एउटा कमेन्ट चाहिँ मैले अब किनभने हामी पनि एउटा इज्जतदार मान्छे हो र जहाँसम्म लाग्छ उहाँ घिमिरे हुनुहुन्छ। तल्लो घर माथिल्लो घर एउटा पार्टीको कारणले दाजुभाइमा, आमा छोरामा, बाउ छोरामा, साथीभाइमा यस्तो कमेन्टहरू नगर्नु होला भन्न चाहन्छु। र तपाईँले जुन कमेन्ट गर्नुभएको छ त्यो यदि फेरि तपाईँले यस्तै कमेन्ट गर्नुभयो भने तपाईँको सामाजिक सञ्जालमा जति पनि तपाईँले कमेन्ट गर्नुभएको छ नि त्यो म प्रचार गर्नेछु हैन। र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने नि, म कुनै पार्टीमा म आबद्ध छैन, यति कुरा ख्याल गर्नुहोस्। म एउटा स्वच्छ नागरिक हो। हाम्रो खिरीमा एमाले पार्टी मात्रै छन् भनेर भन्दै हुनुहुन्छ तपाईँ। एमाले पार्टी होस्, माओवादी होस्, काङ्ग्रेस होस्, राप्रपा होस्, जुनै पनि पार्टी होस्, मलाई मतलब छैन। हामी भनेको एकजना मात्रै होइन, जति पनि हामी विदेशमा दुःख गरिरहेका छौँ नि, तपाईँहरू जस्तो त्यो झोला बोकेर, एमालेको झोला बोकेर हामी हिँडेको पनि छैनौँ। र जीवनभरि यदि राम्रो काम गर्दैन भने नि विदेशमा बस्दा त ठिकै छ, हामीले भोट हाल्न पाउँदैनौँ कि, तर त्यहीँ नेपालमै बसियो भने पनि एमाले पार्टी र कुनै पनि पार्टीहरूलाई राम्रो काम गर्दैनन् भने नि कुनै हालतमा भोट चाहिँ हुँदैन। यति कुरा ख्याल गर्नु। र तपाईँलाई म सम्मान गरेर भन्दैछु, तपाईँहरू भनेको हाम्रा बुबाहरू मध्येमा पर्नुहुन्छ जस्तो लागिरहेको छ र तपाईँको घर अब त्यहीँ हो जस्तो लागेको छ, किनभने त्यहाँ हाम्रो घिमिरे लोकमुनि सर, गोपाल घिमिरे अनि अर्को हाम्रो ज्वाला प्रसाद घिमिरे, उहाँहरूको फोटोहरू हाल्नु भएको छ। उहाँहरूको दाजुभाइ हुनुहुन्छ कि जस्तो लागेको छ मलाई। त्यही भएर तपाईँसँग दुश्मनी गर्नु पनि छैन मलाई हैन। म एउटा स्वच्छ नागरिक हुँ र तपाईँसँग दुश्मनी गरेर मलाई केही त्यो होला पनि भन्नु पर्दैन, फाइदा पनि हुँदैन, किनभने हामी एउटा दाजुभाइ हौँ। हामी हाम्रा बाउ पुर्खादेखि मिलेर बसेका हामी। तपाईँहरू दुई चारजना एमालेको झोले, एमालेको पार्टीको नाम लिएर चाहिँ यो काम बिल्कुल नगर्नु होला भन्न चाहन्छु। र तपाईँले धेरैचोटि धेरैवटा म्यासेज गर्नुभएको छ, तर मैले यो दुईटा चाहिँ मैले राखिदिएको छु हैन। यदि फेरि मैले दोबारा भिडियो बनाउनु पर्यो तपाईँको बारेमा भनेदेखि तपाईँले सुन्न सक्नुहुन्न कि म कस्तो बोल्छु भन्ने कुरा।
तपाईले सोच्न पनि सक्नुहुन्न। र तपाईलाई म यो चेतावनी मात्रै दिएको कि यो जुन तपाईले म्यासेज गर्नुभएको छ नि, तपाईलाई एउटा हामी भनेको गाउँठाउँमा बसेर खोइ हाम्रो भिडियोहरू एमालेका नेताहरूले नि अब हेरिरहेका छन् त, उहाँहरूले केही भन्नुहुन्न। तपाईले धेरैचोटि मलाई टार्गेट गरेर धेरैचोटि भन्नुभयो क्या, त्यही भएर मैले यो भिडियो बनाउँदैछु। यति कुरा ख्याल गर्नुहोस् कि एउटा पार्टीको कारणले झगडापन नल्याउँ हाम्रो आफ्नो गाउँमा। र तपाईँ कुन एमाले पार्टीको हुनुहुँदो रहेछ, हामी कुनै पार्टीमा छैनौँ। हामी त्यस्तो मासु भात हामीलाई दुःख गर्नै लेखेको छ, हामी दुःख गर्छौँ। त्यही भएको कारणले मासु भातमा हामी बिग्दैनौँ पनि र पेट्रोल पनि हामीलाई चाहिँदैन। र तपाईँको जुन कुरा तपाईँले यदि मैले दोबारा भिडियो बनाउनु पर्यो भने म तपाईँलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, हैन? यदि मैले दोबारा भिडियो बनाउनु पर्यो भने तपाईँले सुन्न त परै जाओस्, एकदमै गाली खानुहुन्छ। हस् त, धन्यवाद।